Hello everyone, welcome back to my channel. हो, सबैजना आरामै हुनुहुन्छ, म पनि आरामै छु। यो चाहिँ हाम्रो घर देख्न सक्नुहुन्छ है। सो करेन्टली अहिले चाहिँ म मेरो गाउँतिर छु, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ठुलोबाबाको पसल भइहाल्यो। अनि अहिले चाहिँ हामी चाहिँ यत्तिकै यसो रिफ्रेस फ्रेस हुनको लागि यत्तिकै निस्केको। अनि म गाउँ आएको चाहिँ 2-3 दिन भइसक्यो है। अनि अहिले चाहिँ बेलुकाको 4:45 भएको छ टाइम है। अनि अहिले चाहिँ म र भाइ यत्तिकै हल्का राइडमा निस्केको। हाम्रो गाउँतिरको यता त्यो एरियाहरू देखाउँछु, हेर्नुहोला। यो चाहिँ हाम्रो म्याल चौतारा भयो, देख्न सक्नुहुन्छ है चौतारी। अनि यतातिर चाहिँ डढेलो लागेर चाहिँ पुरा धुवै धुवा भएको छ। अगाडि हिँड के, अगाडि हिँड्न। अस्ति वालिङबाट आउँदाखेरि तेल नपाएर फेरि हिजो तेल मगाएर राखेको छ, राख्नु त हालेको छैन मैले। यो चाहिँ महेन्द्र आधारभूत विद्यालय सपाउँदै बाटो चाहिँ अफरोडै छ है, घुम्टी घुम्टी छ। गाउँ चाहिँ धेरै ठुलो छैन, सानो सानो नै छ। यो चाहिँ वालिङ 12 नै पर्छ है, सबै यो एरिया चाहिँ, यो भेग चाहिँ वालिङ 12 नै पर्छ है। अनि अहिले यता लेफ्टबाट गयो भने चाहिँ, यतातिर गयो भने, लेफ्ट गयो भने चाहिँ हामी उता हाम्रो अकाला जाने बाटो पर्छ। अनि हाम्रो यो वडा कार्यालय, वडा नम्बर 12 को कार्यालय जान्छ है त्यो बाटो। छापा गाउँ आइसकेका छौँ, तर अहिले हामी यता गाउँतिर जाँदैनौँ। गाउँ जाने बाटो चाहिँ यो हो। अनि अहिले चाहिँ हामी सिधा यताबाट जान्छौँ है। अनि त्यो बाटो चाहिँ माथि छापा गाउँ हुँदै उता राम्चे डाँडा जान्छ है। ऊ पारी चाहिँ देख्न सक्नुहुन्छ है, सिरकोट, अनि यो चामथुङको डाँडा, कपासे। अनि यतातिर चाहिँ बाँयटरी, वालिङ देख्न सक्नुहुन्छ होइन। ओ जुन कहाँ हो? बाटो चाहिँ अहिले जे होस् राम्रै छ भनौँ होइन, यत्तिको गाउँतिर। कता भागिरहेको छ यार। अनि यहाँ तल चाहिँ चारघरे भन्छ है। अनि पारी देख्न सक्नुहुन्छ है, त्यो बाटो चाहिँ यो पर्वत जाने रोड हो है। अनि यताबाट चाहिँ, उताबाट आउँदा चाहिँ पर्वत जान्छ, यताबाट चाहिँ वालिङ जान्छ है त्यो बाटो। अनि ठ्याक्कै यो देख्न सक्नुहुन्छ होइन, यो अगाडिको खरबारी छ नि, यो चाहिँ ठ्याक्क त राम्चे डाँडा माथि पर्छ कि, राम्चे डाँडाको बेस हो कि यो चाहिँ।
यहाँ थिम चाहिँ दामी देखिरहेछ है, यस्तो हरियो। अनि हामी चाहिँ एक राउन्ड हानेर आइसक्यो है। अहिले चाहिँ हामी यहाँ जयरामीमा आइसकेको छौँ होइन, देख्न सक्नुहुन्छ। यहाँ मेरो पछाडि सुजन भाइ छ होइन, पुरा चस्मा लगाएर टक्क हिरो भएर आएछ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ जयरामी भइहाल्यो। यहाँ चाहिँ हामी पुरा पहिला पहिला एकदम पौडी खेल्ने पोखरी यो हो, देख्न सक्नुहुन्छ होइन। अहिले तर सुकेर सुक्खा भएको थियो, अब बर्खामा पानी भरिन्छ होइन। मेन यो पोखरी हुनुको कारण चाहिँ पहिला पहिला यहाँ अब एकदम गाई बस्तुहरू चराउन आउँथ्यो नि त। अनि चराउन आउँदाखेरि चाहिँ अलिक तिनीहरूलाई चाहिँ पानी पिउनको लागि मेन पर्पज चाहिँ त्यो थियो है। सो अहिले चाहिँ हामी अगाडि जाँदैछौँ है, हाम्रो यो सानो कान्छी अखला। ल अनि तलतिर देख्न सक्नुहुन्छ त्यो पारी चाहिँ डाँडा खर्क भयो। यो लागि यो के अरे यो गाउँको नाम यो तमादी, यो के ढेकी डाँडा, यो चाहिँ ढिकी डाँडा भयो, त्यो तल चाहिँ तमादी भइहाल्यो।
तमादी भन्नु, तमादी। हामी वालिङबाट आउने बाटो।
यो चाहिँ वालिङबाट आउने बाटो, उताको पनि वालिङबाट आउने बाटो है। त्यो चाहिँ पर्वत जान्छ, यो पनि आएर यता डुम्रे भन्ज्याङमा जोडिन्छ।
हामी त यहाँ ठ्याक्कै सल्लाहगारीको उसमा धमिराको उस पनि रहेछ, कति वर्षमा देखिएको उहाँ।
खै
धमिराको गुँड के ऊ?
ए त्यो? अनि अहिले चाहिँ अलि यो जस धेरै ठाउँमा यो डढेलो लागेर अनि वेदरहरू त्यस्तो खुले छैन के, अनि धमिलो धमिलो देखिरहेको छ है, धुवै धुवा भरिरहेको देख्न सक्नुहुन्छ। सो चोरमा पनि अहिले नयाँ घाँसहरू पलाउँदै रहेछ है। यहाँ पनि डढेलो लागेको थियो र पहिला, त्यो भएर नयाँ घाँसहरू मजाले पलाउँदैछ है। अनि ऊ माथि देख्न सक्नुहुन्छ ठ्याक्क जहाँ घाम देखिराख्नुपर्छ नि त्यही तलपट्टि ठ्याक्क राम्चे डाँडा देख्न सक्नुहुन्छ है। अहिले हामी चाहिँ राम्चे डाँडा गइएन, कुनै दिन जाम्ला होइन, फेरि भिडियो बनाउँला होइन। अहिले चाहिँ हामी यता हाम्रो कान्छी अकाला जाँदैछौँ होइन। अहिले चाहिँ जे होस् डढेलो लागेर होला होइन, यो यहाँ पनि यो सल्लाहको पात हो भने अलिक कम रहेछ कि, नत्र बाटो पुरा चिप्लो चिप्लो हुन्थ्यो कि। अहिले चाहिँ राम्रो भएको रहेछ। पहिला पहिला यहाँ चाहिँ एकदम गाउँ आयो भने यो ठाउँ चाहिँ एकछिन घुम्नलाई फोटो खिच्नलाई भनी आउँथ्यो कि हामी। अनि यहाँ देख्न सक्नुहुन्छ पानीको धारा, तर पानी चाहिँ आउँदैन है। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो कान्छी अकाला है, हामीले एकदम मान्ने गर्छौँ यहाँ होइन अकालालाई। सो अलि गाउँदेखि चाहिँ अलिक टाढा छ होइन। अनि अहिले चाहिँ अब हालत यस्तो छ है, अब मन्दिर हो, अब के भने बोतल सोटल छ होइन, अब यस्तो चाहिँ नगरिदिनु होला होइन। यही हो हाम्रो कान्छी अकाला, ल रक्षा गर्नुहोस्। अनि यहाँ तल चाहिँ डुम्रे भन्ज्याङ बजार छ कि यहाँ तल। अनि यहाँ चाहिँ पढ्नको लागि यता गाउँबाट यहाँ डुम्रे भन्ज्याङ आउनु पर्थ्यो। अनि यहाँबाट जान्छ होइन, यो यहाँबाट कपासे हुँदै यो सोरेक मैदान अनि सिरकोट पनि जान्छ है। सो अहिले चाहिँ हामी है एकछिन यहाँ बस्यो है, हेऱ्यो ठाउँ, आनन्द आयो होइन। अहिले चाहिँ हामी यता फर्किँदैछौँ। अनि हामी चाहिँ यो माथि सिधा अहिले चाहिँ यो बाटै बाटो जाँदैनौँ कि हामी अहिले यो हाम्रो यो चौर छ नि, चौरको बिच हुँदै अनि यसो ठाउँहरू यसो हेर्दै जाँदैछौँ। किप वाचिङ है, तपाईँहरू पनि हेर्दै गर्नु होला है हामी कता कता जान्छौँ। यो अब यो सुजन भाइले कहाँ कहाँ लिएर जान्छु मलाई, हो त्यहीँ जान्छु म पनि होइन। देख्न सक्नुहुन्छ है यहाँ चाहिँ धमिराको मिठो घर छ है, धमिराकै हो नि होइन, यस्तो दामी देखिरहेछ। अब के गर्ने, दुःखले बनाएको चाहिँ यस्तो दाम राम्रो हुन्छ क्या होइन, मिहिनेत गरेर बनाउँछ नि त। हावा चाहिँ एकदम मिठो मजा आनन्द आइरहेको छ है। जे होस् डढेलो लागेर अहिले चाहिँ यहाँ कालो बातीहरू सबै जलेर रहेछ कि, त्यही भएर खुल्ला खुल्ला छ है यो साइड चाहिँ। उताको साइड चाहिँ पुरा कालो पाती भरेछ है। धेरै समयपछि आइयो चौरमा पनि, आएको थिएन।
यहाँ सबैको यहाँ सङ्गति स्थल पर्वत पहेँलोदेखि लिएर हिले सिकाङ जम्मैकोदेखि लिएर आएर टुरिस्ट एरिया यही हो।
अहिले चाहिँ हामी है यो चौरमा माथि पुगेर बिस्तारै झर्दैछौँ है। ओह्रालो ओह्रालो छ अनि हाम्रो चाहिँ बाइक चाहिँ तल छ। ओ उताबाट को भएर खर काटेर आउनुभयो, घाँस काटेर आउनुभयो चाहिँ। सो अहिले चाहिँ हामी यहाँ अब एकछिन बसियो है हाम्रो यो जयरामीमा। सो अहिले चाहिँ अब फर्किनु पर्ने हुन्छ होइन। घुमा त तैँले। यहाँ चाहिँ जयरामीमा देख्न सक्नुहुन्छ है, राति सुत्नको लागि व्यवस्था नि छोडेर गएको छ कसले होइन। तर खाएर चाहिँ लास्टै मैला गरेर रहेछ कि, यस्तो चाहिँ नगरिदिउँ होला होइन। यो आफ्नै गाउँ हो, आफ्नै हो ठाउँ, त्यसैले मैला नगराउँ होला। सो अहिले चाहिँ म एक्लै फर्किँदैछु, त्यो भाइ चाहिँ माथि गाउँतिर जान्छ। जे होस् गाउँतिर आएपछि चाहिँ एकदम आनन्द फिल हुन्छ कि। जे होस् आफू हुर्केको ठाउँ होइन, अनि आफ्नो ठाउँ भनेपछि मनदेखि नै एकदम माया लाग्छ है, अनि आउन मन लाग्छ। अनि त्यही हो, हरेक छुट्टीमा चाहिँ आएर फर्किने गर्छु है म चाहिँ। धेरै माया लाग्छ होइन आफ्नो गाउँको होइन। हुन त त्यस्तो केही गर्न सकिएको छैन होइन, आफूले आफ्नो गाउँको लागि केही दिन नसके पनि जस, तर आफ्नो गाउँको चाहिँ धेरै माया लाग्छ। यहाँ चाहिँ यो पहिला पहिरो गएर अड्किरहेछ होइन। यो चाहिँ हाम्रो ड्वाटे भइहाल्यो। पहिला पहिला चाहिँ रुखहरू यति धेरै देखिन्थेन कि। हुन त पहिला पहिला अब खेती गर्ने बारीहरू यताउति थियो नि त। अनि आज बारीहरू चाहिँ सबै खेती नगरेर जङ्गलमा कन्भर्ट भयो नि त, त्यही भएर रुख बिरुवाहरू धेरै देखिन्छ है। सो अब चाहिँ म लगभग मेरो यो राइडको लास्टमा छु होइन। म चाहिँ मेरो अब घर पुग्न लागिसकेको छु। सो सबैले हेरिदिनु भयो त्यसको लागि धन्यवाद। सुझाव सल्लाह चाहिँ दिँदै गर्नु होला होइन। अब त्यही भन्छु, सकेसम्म राम्रो भिडियो बनाउने कोसिस गर्नेछु। सो सबैले माया गरिदिनु होला है त भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु है। बाइक चाहिँ अब यहीँ पार्क हुन्छ आज मेरो। यो छोटो मिठो राइडपछि म चाहिँ घर आइसकेको छु अनि बेलुकाको टाइम भइसक्यो। सो भिडियो चाहिँ के कस्तो लाग्छ कृपया सुझाव सल्लाह दिनु होला होइन। अनि त्यही भन्दै आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेट्नुपर्छ है त।